नमस्कार। एउटा नयाँ पुस्तक वाचनको तयारी, एउटा कथाको तयारी, एउटा कथामा अल्झिएको प्रेमको तयारी। संगीता श्रेष्ठको कथामा अल्झिएका प्रेम। छोटो परिचय छ। संगीता श्रेष्ठ फिल्म लेखन, निर्माण तथा निर्देशन गर्छिन्। उनले करिब 5 दर्जन म्युजिक भिडियो पनि निर्देशन गरेकी छन्। कान्तिपुर टेलिभिजनका लागि कथा प्रेमका शीर्षकमा उनको 13वटा छोटा फिल्म लेखन तथा निर्देशन गरेकी थिइन्। त्यसैबाट उत्साहित भएर उनले यी कथाहरू तयार पारेकी हुन्। आभार। टेलिभिजनका लागि साङ्गीतिक कार्यक्रम निर्माण गर्दा गर्दै म थाहै नपाई म्युजिक भिडियो निर्देशनतिर तानिएँ। गीत सामान्यतया 4-5 मिनटका हुन्छन्। त्यति छोटो गीत भिजुअल गरेर एउटा पुरा जीवनको कथा भन्न पक्कै सजिलो छैन, तर म्युजिक भिडियो निर्देशनले दिलाएको पहिचान र चिने जानेकाबाट प्राप्त तारिफले कथा भन्ने सजिलो माध्यम यही नै हो जस्तो लाग्थ्यो। कान्तिपुर टेलिभिजनका लागि कथा प्रेमका शीर्षकमा सर्ट फिल्म निर्देशन गर्न थालेपछि भने थाहा पाएँ, बिना संवाद कथा प्रस्तुत हुने म्युजिक भिडियोको तुलनामा संवादसहितको 20 मिनट लामो फिल्म सशक्त हुँदो रहेछ। त्यसमाथि गतिलो स्क्रिप्ट तयार पार्न सकियो भने त्यसले दर्शकको मन छुँदो रहेछ। त्यसैले मेरो ध्यान लेखनतिर मोडियो र जसको फलस्वरूप यो किताब तयार भयो। किताबका लागि मैले पहिलो विषय प्रेम रोजेँ, किनकि हरेक जीवनले बोल्ने भाषा हो यो। हुन त सबै प्रेम गन्तव्यसम्म पुग्छन् भन्नु गलत हुन्छ, तर गन्तव्यमा नपुगेका प्रेमलाई प्रेम होइन पनि म भन्दिनँ। सायद त्यसैले प्रेम गर्नेहरूले भनेका छन्, कसैलाई माया गर्नु र कसैलाई पाउनु नितान्त अलग कुरा हो। प्रेमका यिनै भाव समेटेका प्रेम कथा अब तपाईँहरूको हातमा छ। आशा छ यसले तपाईँहरूको माया पाउनेछ। म आभारी छु पब्लिकेसन्स नेपालय टिमप्रति, जसले मेरो लेखनलाई विश्वास गरेकै कारण यो किताब तपाईँहरूको हातमा आइपुगेको छ। आमा बुवा जसले पढ्न लेख्न योग्य बनाइदिनु भयो, श्रीमान जसको पल पलको सहयोगले यो किताब लेख्न सम्भव भयो, अनि छोरी समृद्धि जसको मायाले लेख्न प्रेरित गर्यो। संगीता श्रेष्ठ।